सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी यो विन्डो इन्स्टलेसन गरेपछि अब हिजो हामीले एन्टिभाइरस हाल्यौँ, अब एप्लिकेसनहरू हाल्यौँ। अब आज चाहिँ हामी बिटडिफेन्डर एन्टिभाइरस, अब हुन त प्रिमियम हो, अब त्यसलाई फ्रीमा कसरी हाल्ने, अब फ्रीमा भन्दा नि ट्रायलमा कसरी हाल्ने त्यसको बारेमा हेर्छौँ आज। अब क्र्याक हाल्न नि मिल्छ, क्र्याक हालेर एन्टिभाइरस चलाउनु हल्का हल्का इन्सिक्योर नै हुन्छ। बरु ट्रायल रिसेट गरेर रिसेट गर्न मिल्यो भने त्यो सजिलो हुन्छ नि त। हो, अब त्यो चाहिँ त्यही विषयमा आज कुरा हुन्छ। ल अब म ब्राउजरमा मैले नर्मल्ली गेट इन्टु पिसीबाटै हाल्छु। अब हजुरले कुनबाट हाल्नुहुन्छ अब त्यो फरक पर्न सक्छ, हजुरलाई कुन रिलायबल लाग्छ। हुन त रिलायबल कुनै होइन, कुनै छैन। प्रिमियम कुरालाई फ्रीमा हाल्ने भनेपछि रिलायबल त कुनै छैन, त्यही पनि सब बिटडिफेन्डर 2019 एक वर्ष भइआएको छ यो, यसको अपडेट यहाँ छैन अझै। अब मैले यसबाट किन हाल्छु, अब हुन त यो एजुकेसनल पर्पजको लागि मात्र हो। हजुरलाई एन्टिभाइरस अब टोटल सेक्युरिटी हो, यो टोटल सेक्युरिटी हजुरको रिसेट हुन्छ यो। अरू अब मैले यसलाई प्रिफर किन गर्छु भन्दा अहिले म अब क्यास्परस्काईको छ, क्यास्परस्काईको पनि रिसेटरै छ। सकभर हजुरले एन्टिभाइरस हाल्नुहुन्छ, अब मालवेयरको हाल्नुहुन्छ भने ट्रायल रिसेटरै हाल्नुहोस्, सजिलो हुन्छ हजुरलाई। नयाँ एप्लिकेसन नयाँ अपडेट आउँछ अनि नयाँ नयाँ त्यो पिक्चरको के अरे भाइरस डेफिनेसन पनि नयाँ आउँछ, नयाँ हालिदिन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। स्पेसली फर the antivirus है, अरूलाई होइन, एन्टिभाइरसलाई मात्र हो। अब डाउनलोड जाऊँ, अब टाइम चाहिँ लाग्न सक्छ यत्तिकै एकछिनलाई। अब यो डाउनलोड हुँदै गर्दा यतिसम्म एकछिन आउनु पर्छ जस्तो लाग्यो होइन। ल अब हामीले एउटा त गऱ्यौँ होइन। ल अब पिडिएफको लागि खासमा अब डब्लुपिएस अफिस छ कि हजुरलाई हिजो मैले भनेको थिएँ डब्लुपिएस अफिस, त्यो पनि ठिकै हुन्छ डब्लुपिएस अफिस पिडिएफको लागि। अब नर्मल्ली हामीले फक्सिट रिडर युज गरिन्छ, नत्र भए नर्मल्ली हामीलाई यो विन्डो टेनले नर्मल्ली विन्डो 10को विन्डो 8को लागि माइक्रोसफ्ट एज छ, माइक्रोसफ्ट एज पिडिएफको लागि राम्रो छ है, पिडिएफको लागि राम्रो छ। त्यसमा स्क्रेबल गर्न मिल्छ भन्नाले लेख्न मिल्छ यत्तिकै। अब पेन्टिङ जस्तै पेनले लेख्न मिल्छ, पेनले सानो सानो कुराहरू निकाल्न मिल्छ, त्यस्तो कुराहरू सानो सानो कुराहरू त्यसमा छ। अब हाम्रो यो बिटडिफेन्डर डाउनलोड भइसकेछ। ल एकछिन यतातिर लगायौँ है। ल फक्सिट रिडर, अब यस्तै अब पिडिएफ रिडर के के छन् भनेर जान्न चाहनुहुन्छ भने मैले एउटा डिफ्रेन्ट भिडियो नै बनाएको छु पिडिएफ रिडरको लागि मात्रै भनेर। त्यसमा फिचर्सहरू के के छ, त्यसको के के फिचरहरू छ त्यसको बारेमा मैले सबै भनेको छु। अब फक्सिट पिडिएफ रिडरको पनि दुईवटा भर्जन छ, एउटा यो फ्री भर्जन भयो फक्सिटको, अनि अर्को फ्यान्टम भन्ने। अब मैले चाहिँ बेसिकली फ्यान्टम युज गर्छु। फ्यान्टम किन युज गर्छु भन्दा मलाई मर्ज गर्नुपर्छ, अब डिफ्रेन्ट फोटोहरू हुन्छ तिनीहरूलाई मर्ज गरेर गर्नुपर्छ, त्यसलाई चाहिँ मैले बेसिकली त्यही युज गर्ने गर्छु। हुन त मोबाइलबाट अथवा अरू फिचरबाट पनि गर्नु मिल्छ, तर त्यसबाट सजिलो हुन्छ, मलाई कन्ट्रोल दिन्छ एउटा एउटा कन्ट्रोल दिन्छ। अनि हुन त धेरै फिचर मैले युज गर्दैन त्यसको, तर नर्मली फिचर युज गर्ने भनेको मल्टिपल फोटो, मल्टिपल कुराहरू मर्ज गर्नलाई मात्र हो। नत्रै Foxit reader, Foxit PDF reader free भर्जनकोले नै काम गर्न सक्छ, सबै कुरा काम गर्न सक्छ। यसको धेरै धेरै फिचर दिएको छ आफै। ल अब फक्सिट पिडिएफ रिडर भ्युवर त यो भयो, फ्यान्टम पिडिएफ भन्ने हो। फ्यान्टम पिडिएफ बिजनेसको लागि भनेर हो, यसको पनि क्र्याकै हुन्छ, अफलाइनमा इन्स्टलर छ। अब यो भिडियोमा मैले अब हुन त डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनलाई एन्टिभाइरस भयो, यस्तो बिट डिफेन्डर भयो, अब यो फक्सिट रिडर भयो, अझ क्याम्टेसिया भयो, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनहरू क्र्याक गरेर देखाउँछु। अब it is only for educational purpose, अनि त नमान्नु होला, अन्ली फर एजुकेसनल पर्पज भनेर जान्नुपर्छ नि त। ल नर्मल्ली ल अब भिडियो अब यो फाइल पनि डाउनलोड हुन लागिसक्यो। ल अब यतातिर लागौँ है। अब नर्मल्ली क्र्याक गर्दा तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा नेट बन्द हुनु पर्यो, आफ्नो इन्टरनेट अफ गर्नु पर्यो, बेसिकली नेट अफ गर्नुपर्छ। यसको लागि अब यहाँबाट जाँदै हुन्छ, नत्र भए आफ्नो यसमा आफ्नो नेटवर्क एडाप्टरमा गएर आफ्नो वाइफाई वा नेटवर्कलाई डिसेबल हान्दा नि हुन्छ। सबभन्दा सेक्योर भनेको यही हो, सजिलो हुन्छ। ल मैले नेटवर्क एडाप्टर डिसेबल हाने, यो कसरी हाने भन्दा रनमा मैले विन्डो are दाबेँ, विन्डो are दाबेपछि हो रे यो ncpa.cpl भन्ने आउँछ। मैले रनमा ncpa.cpl भनेर हाने, त्यो ncpa.cpl मा हानेपछि ओके दाबेपछि एउटा विन्डो खुल्छ। यो भनेको हजुरको नेटवर्क एडाप्टर हो। यसमा नेटवर्क एडाप्टर के के छ हजुरको यहाँ देखाउँछ। मेरो एउटा इथरनेट छ, वाइफाई दुईवटा छ, एउटा 802.11 को छ, अनि अर्को क्वालकमको छ। ल अब मैले इथरनेट डिसेबल हानिदिएँ। ल एउटा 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 स्टेप गयो। त्यसपछि दुईवटा छ मसँग मालवेयर, यसलाई पनि डिसेबल हानौँ, मालवेयर प्रोटेक्सन अफ गरेँ। त्यसपछि अर्को ऱ्यान्समवेयर प्रोटेक्सन अफ गरेँ। अब पपअप आउँछ, धेरै पपअप आउँछ। अब अर्को एक्सप्लोइट प्रोटेक्सन, एक्सप्लोइट प्रोटेक्सन भनेको के भाइरसहरू छ भने यसलाई एक्टिभली निकाल्न सक्छ। ल अनि अब भाइरस यसको पनि मालवेयर बाइटले हाम्रो विन्डो डिफेन्डरलाई डिसेबल गर्दैन, किनकि यो एन्टिभाइरस होइन, एन्टिभाइरस होइन है। मालवेयर डिफेन्डर, मालवेयर बाइट एन्टिभाइरस होइन कहिल्यै पनि। त्यो मिसकन्सेप्सन नराख्नु, मालवेयर बाइट एन्टिभाइरस भनेर मिसकन्सेप्सन नराख्नुहोस्। ल अब यति भएपछि अब पहिले सुरु कुन गर्ने, ल डिफेन्डर गरौँ। ओपन फोल्डर गेट इन्टु पिसीबाट गरे नि हुन्छ। अब मैले यसको क्याम्टेसिया पनि देखाउँछु। ल बिट डिफेन्डर मैले ओपन गरेँ। अब ओपन गर्नुभन्दा बरु एक्सट्र्याक्टै गरौँ, एक्सट्र्याक्ट टु गेट इन्टु पिसिएसमा। ल अब एकछिनमा एक्सट्र्याक्ट हुन्छ। एकछिनमा एक्सट्र्याक्ट भएपछि अब आजको भिडियोमा मैले बिट डिफेन्डर, अब फोक्सिट, टेकस्मिथ अनि ल लिस्ट्री भन्ने त्यो एप्लिकेसन पनि मैले क्र्याक कसरी गर्ने त्यो पनि मैले भन्छु। ल पहिला यो गरौँ है त। ल पहिला सुरु बिट डिफेन्डरको एक्सट्र्याक्ट गरेपछि अब रिडमीमा गएर हजुरले पढ्दा नि हुन्छ। अब बेसिकल्ली गेट इन्टु पिसीमा एउटा फिचर भनेको भिडियोहरू दिएको हुन्छ, भिडियोहरू राखिदिएको हुन्छ डाउनलोडको माथि, त्यसले गर्दा हल्का हल्का भयो भने सजिलो चाहिँ हुन्छ, बट त्यो नहेर्दा पनि हुन्छ, त्यो नहेरे पनि आफूले गर्न सकिन्छ। भिडियो दिएको भने हुन्छ, बट बेसिकली रिडमीमा सबै कुरा दिएको हुन्छ, हजुरले यसबाट हेर्दा सजिलो हुन्छ। नेट चाहिँ डिसेबल चाहिन्छ है यसको लागि। ल बिगिन इन्स्टल भनेछ, ल क्यान्सल। ल यो भनेको bit defender account install भयो। ल त्यसपछि सेटअपमा जानु पर्यो। यो अफलाइन सेटअप हो है साथीहरू, यो अफलाइन सेटअप हो, त्यसैले अनलाइनबाट केही गर्नु पर्दैन। कहिलेकाहीँ बिट डिफेन्डरले यो अरू एन्टिभाइरस हल्का प्रिफर गर्दैन। अब मालवेयर बाइट त एन्टिभाइरस होइन, यसले त अब मालवेयर निकाल्ने कुरा हो, यो चाहिँ प्रिफर गर्दा हुन्छ। नत्र एन्टिभाइरस छ भने एन्टिभाइरस फाल्दा नि हुन्छ, किनभने यसले प्रिफर गर्दैन। मैले कन्टिन्यू गरेँ, रिड गरेँ, यो प्रोडक्ट रिपोर्ट पठाउँदा नि हुन्छ, नपठाउँदा नि हुन्छ, हजुरको इच्छा हो। यो पठाउँदा नपठाउँदा यो हजुरको इन्स्टलेसन हजुरको क्र्याकमा फरक पर्छ भन्ने होइन। ल अब एकछिन यसले स्क्यान पनि गर्नु पर्छ, अब स्किप गरे पनि हुन्छ। मात्रै बेसिकली अब फर्स्ट इन्स्टलेसन हो नि त, हजुरको विन्डोको फर्स्ट इन्स्टलेसन हो, त्यसैले हजुरले स्किप नगर्नु होला। स्किप नगरिकन फर्स्ट इन्स्टलेसन हो भने स्किप नगरिकन अगाडि बढ्नु। यदि फर्स्ट इन्स्टलेसन होइन, मैले पहिला पनि एन्टिभाइरस राखेको छु भने यसलाई स्किप स्क्यान गरेर गर्दा नै हुन्छ, इन्स्टलेसन सजिलो हुन्छ, छिटो हुन्छ। ल हाम्रो अब बिट डिफेन्डर डाउनलोड भइसकेछ। ल अब यसको स्टार्ट युजिङ गरौँ। स्टार्ट युजिङ गर्दाखेरि एउटा पपअप आउँछ। ल एउटा पपअपमा के भन्छ भन्दा भिपिएन पनि हालेको हुन्छ, बिट डिफेन्डर नै हालेको हुन्छ, तर बिट डिफेन्डर चाहिँ इनेबल हुन्न, किनभने यसमा लगइन गर्नुपर्छ। अब लगइन गर्नको लागि अब अहिले त ल अब पहिला सुरु नेट इनेबल गरौँ। नेट इनेबल गरेपछि अब बेसिकल्ली एउटा एकाउन्ट बनाउनु पर्छ, जहिले पनि रिसेट हाल्दाखेरि एउटा एकाउन्ट बनाउनु पर्छ। त्यो एकाउन्ट बनाउन अब सकिन्छ, हजुरले एउटा नाम केही राख्न पर्छ। अब टेम्पोररी इमेल हजुरले टेम्प मेल गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसरी टेम्प मेल भनेर हजुरले सर्च हान्नुभयो भने tempmail.org भन्ने छ, अथवा कुनै अरू फेक इमेल एकछिनको लागि भनेर टेम्पोररी इमेलहरू युज गर्दा नै हुन्छ। अब नर्मल्ली टेम्प मेल भन्ने छ, अनि हजुरको 10 मिनट एनोनिमस मेल भन्ने छ, तिनीहरू पनि सजिलो हुन्छ, छिटो हुन्छ। ल हजुरको इमेल रेडी भयो। र त्यसपछि अब एउटा एकाउन्ट बनाउनु पर्छ हजुरले बिट डिफेन्डरको। त्यो एकाउन्ट इनेबल गरेर हजुरले इनेबल गरेर त्यसको अब नाम राख्न सक्नुहुन्छ। आफ्नो नाम नराख्नु होला। ल मैले इनेबल पनि राखेँ। ल पासवर्ड पनि त्यही राखिदिएँ। टर्म्स एन्ड कन्डिसन भयो। ल मैले क्रिएट पनि गरिदिएँ। यति भएपछि हजुरको 30 दिनलाई हजुरको बिट डिफेन्डर एकाउन्ट बन्छ।
ल अब हजुरको एकाउन्ट बनेपछि एक्टिभ now भनेर आउँछ। अब हामीले गर्ने भनेको त ट्राई मात्र हो फ्रीको लागि भनेर। अब त्यसपछि हामीले निकाल्यौँ। ल मेरो 30 दिनको लागि एउटा बिट डिफेन्डरको एकाउन्ट बन्यो। अब यो हजुरले जतिवटा एकाउन्ट बनाउँदा नि हुन्छ। अब 30 दिन भएपछि 30 दिन भ्याउनभन्दा अगाडि हजुरले एउटा एकाउन्ट बनाउन पर्छ बिट डिफेन्डरको लागि। अब बिट डिफेन्डरको अपडेट सबभन्दा इम्पोर्टेन्ट भनेको अपडेट हो है। अब 30 दिनको लागि दियो मलाई एक्सपायरी डेट, अनि अपडेटको लागि अब 1 आवरमा अपडेट हुन्छ भनेछ। फर्स्टमा बिट डिफेन्डर हालेपछि अपडेट गर्न नभुल्नु होला, किनकि ट्रायल भए पनि यसले यसको फिचर्सहरू सबै हजुरले इनेबल गर्नु मिल्छ, अनि यसको अब नयाँ नयाँ फिचर्सहरू इनेबल गर्न मिल्छ यसबाट। ल यसरी बिट डिफेन्डर पनि हालियो। बिट डिफेन्डर साथसाथै अब अर्को छ यो ट्रायल रिसेटको। मैले ल ट्रायल रिसेट पनि गरौँ है त। ट्रायल रिसेटको लागि पहिला सुरु हजुरले सेफ मोडमा यो हजुरको विन्डो सेफ मोडमा खोल्नुपर्छ। सेफ मोडमा खोलेर मात्र हजुरले यो ट्रायल रिसेट गर्न सक्नुहुन्छ, नत्र हजुरले अब बिट डिफेन्डर कसरी ट्रायल रिसेट गर्ने बिट डिफेन्डरमा। अब बिट डिफेन्डरमा हामीले 30 दिनको ट्रायल त राख्यौँ। अब 30 दिनभन्दा पहिला चाहिँ बिट डिफेन्डरको रिसेट चाहिँ गर्नुपर्छ। ट्रायल रिसेट कसरी गर्ने अब त्यसको बारेमा हेर्छौँ। अब बेसिकली हजुरले ट्युटोरियल गेट इन्टु पिसीको ट्युटोरियल हेर्दा नि हुन्छ, नत्र हजुरले बेसिकल्ली गेट इन्टु पिसीले आफैले एउटा दिएको छ एप्लिकेसन। डाउनलोडमा गएर कम्प्रेस्ड बिट डिफेन्डर यसमा ट्रायल रिसेट भनिदिएको छ। अहिले मैले खोल्दिनँ, यसकोबाट म जान्न। अब हजुरले आफ्नो सर्चमा गएर एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ, सिस्टम कन्फिगरेसन भन्ने यो ओपन गर्न पर्यो। सिस्टम कन्फिगरेसन ओपन गरिसकेपछि हजुरको नर्मल्ली यस्तो देखाउँछ। यसमा चाहिँ हजुरले बुट सेक्सनमा जान पर्यो, सेफ मोडमा मिनिमलमा जान पर्यो अनि ओके दाबाउनु पर्यो। त्यसपछि पनि हजुरको रेकर्ड फेरि रिस्टार्ट भएर फेरि सेफ मोडमै खुल्न सक्छ। त्यस कारणले हजुरले फेरि त्यो रेकर्ड फेरि सेफ मोडमा गएर हजुरले सिस्टम कन्फिगरेसन अहिले हामीले सेफ मोड जुनबाट निकालेको थियौँ नि सिस्टम कन्फिगरेसन, त्यही कन्फिगरेसनमा गएर फेरि हजुरले सिस्टम कन्फिगरेसनमा बुटभित्र सेफ मोडलाई डिसेबल गर्नुपर्छ। सेफ मोडमा ट्रायल रिसेट गरिसकेपछि हाम्रो फेरि एउटा यो ल साइन इन आउँछ। साइन इन आएपछि हामीले यसमा फेरि नयाँ नयाँ एकाउन्ट बनाएर 30 दिनको लागि गराउन सकिन्छ। ल फेरि नयाँ एकाउन्ट बनाऊँ। ल यो टेम्पोररी मेलमा फेरि एउटा कपी यो एकाउन्ट अहिले भर्खर युज भयो होइन, त्यसो भए फेरि अर्को ल हाम्रो नयाँ नयाँ इमेल आयो, नयाँ टेम्पोररी इमेल। यसमा अब एउटा नाम हाल्नु पर्यो, पासवर्ड, फेरि यसको पासवर्ड अप्पर केस चाहिन्छ भनेको छ। अब त्यसको लागि ल बिट डिफेन्डरको कन्फर्मेसन पनि हुन्छ, यो गर्दा नि हुन्छ, कम्पलसरी छ भन्ने होइन, गर्दा राम्रो। मेरो बिट डिफेन्डर एक्टिभ भयो भन्नु छ, यो आउन चाहिँ टाइम लाग्छ है। ल अब हाम्रो कन्फर्मेसन पनि आयो। अब ट्रायल रिसेट गर्ने, अब I want to try गर्ने, अनि यसरी नयाँ एकाउन्ट बन्यो। फेरि यसरी फेरि 30 दिनको लागि अर्को एकाउन्ट बन्यो। यसरी हामीले 30 दिन नगरिकन अर्को एकाउन्ट बनाएर बिट डिफेन्डर चलाउन सकिन्छ। Thank you. अब यसपछिको भिडियोमा चाहिँ हामी फ्यान्टम PDF crack गर्न सिक्छौँ। ल, thank you.